आज हामी महायोगी गुरु गोरखनाथको अवतरण र नेपाल एकीकरण सन्दर्भमा हामी श्रृङ्खला भाग 3, यो हाम्रो श्रृङ्खला नम्बर 3 हुनेछ। बौद्धनाथ, मत्स्येन्द्रनाथ, गोरखनाथ र नेपाल, यस सम्बन्धमा यो भिडियो मार्फत प्रकाश पारिनेछ। विशेष गरेर पुस्तक प्राप्त गर्न नसक्नुभएका र गोरखनाथ विषयमा रुचि राख्नेहरूका लागि हामीले श्रृङ्खलाबद्ध रूपमा भिडियोहरू हामीले चाहिँ सार्वजनिक गरिरहेका छौँ र यसमध्येको यो तेस्रो भिडियो हो। बौद्धनाथ, मत्स्येन्द्रनाथ, गोरखनाथ र नेपाल। 84 सिद्धहरूमा श्री मिनपा गोरक्षनाथ, श्री मत्स्येन्द्रनाथ नेपालमा विशेष रूपमा पूजित हुनुहुन्छ। हठयोग साधना गर्ने शैव सम्प्रदायमा पाशुपत, कालामुख तथा कापालिकका साथै नाथहरू र वज्रयानी सिद्धहरूको धेरै कुरामा समानता रहेको छ। हिन्दू परम्परामा 84 सङ्ख्याको विशेष महत्त्व रहेको छ। 84 सिद्ध, 84 लाख जुनी, वृद्ध 84 पूजा, 84 लाख नरक आदि गणना पद्धति पुराणहरूमा उल्लेख छ। सम्प्रदायका सूक्ष्म भेदका असरहरू सबैतिर पाइन्छ। 84 सिद्ध शिष्य परम्परा होइन, एउटै नामका सिद्धहरू विभिन्न कालमा देखा परेको पाइन्छ। जस्तो सिद्ध नागार्जुनको प्रथम शताब्दीको मध्यकालमा भूमिका देखिन्छ। उनै सिद्ध नागार्जुनको नाममा अहिले पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह बस्नुभएको नागार्जुन दरबार त्यो सिद्ध नागार्जुनले साधना गरेको ठाउँ हो। यता छैटौँ शताब्दीमा, सातौँ र आठौँ शताब्दीमा पनि नागार्जुनको भूमिका रहेको छ। यसरी हेर्दा अनेकौँ नागार्जुनको अवतार भन्नुपर्ने हुन्छ। गुरु गोरखनाथको समय छैटौँ शताब्दीदेखि नेपालको पुनः एकीकरणमा पृथ्वीनारायण शाहसम्म देखिन्छ। यो अन्तराल करिब 1100 वर्षको रहेको छ। बौद्ध धर्म मतका वज्रयान सम्प्रदायका प्राचीन सिद्ध पद्मसम्भवको साधना नेपालमा नै भएको थियो। तिब्बती स्रोत अनुसार काठमाडौँ नजिक फर्पिङमा जन्मेका थिए। यो कुरा कुलचन्द्र कोइराला श्री मत्स्येन्द्रनाथ पृष्ठ 21 मा उल्लेख गरिएको छ। यसरी बौद्ध तन्त्रवादको प्रसार नेपालमा भयो। त्यसरी नै त्योभन्दा धेरै पहिले पाशुपत, कापालिक आदि शैवतन्त्रको विकास यहाँ भइसकेको थियो। यी दुवैको समन्वय रूपमा विकास गरेको योग मार्गमा मत्स्येन्द्रनाथ र गोरखनाथ पर्नुहुन्छ। साथै बौद्ध तन्त्र सम्बन्धी सिद्धहरूको गणनामा पनि गोरखनाथ र मत्स्येन्द्रनाथ दुवैको नाम छ। त्यसैले नवनाथ 84 सिद्धहरूमा र तन्त्र साधनामा गोरखनाथ, मत्स्येन्द्रनाथ र बौद्धनाथहरूलाई छुट्याउन चाहिँ सकिँदैन। पण्डित हजारी प्रसाद द्विवेदीका अनुसार प्रबोधचन्द बागचीद्वारा सम्पादित कौलज्ञान निर्णयको समय वज्रयानी बौद्ध सम्प्रदायको सूचीलाई आधार मानेर सिद्ध मिनपाको समय इस्वी सम्वत 809 देखि 845 राजा देवपालका समकालीन साथै जालन्धरपात श्री मत्स्येन्द्रनाथका समकालीन भनिएको छ। प्रबन्ध चिन्तामणिका अनुसार इस्वी सम्वत 998लाई गोरखनाथको समय मानिएको छ। नेपालको शैव तथा बौद्ध परम्परा अनुसार मत्स्येन्द्रनाथ तथा गोरखनाथको समय सातौँ या आठौँ शताब्दी देखिन्छ। यता पछिल्लो अवतरण रामशाह द्रव्यशाहदेखि पृथ्वीनारायण शाहसम्म गोरखनाथको प्रत्यक्ष भूमिका देखिन्छ। राहुल साङ्कृत्यायनले हिन्दी काव्यधारा भन्ने निबन्धमा यसरी समय तालिका दिएका छन्। सरहपाको इस्वी सम्वत 760, स्वयम्भूदेवको इस्वी सम्वत 790, लुइपाको इस्वी सम्वत 830, बिरुपाको इस्वी सम्वत 830, डिबिपाको इस्वी सम्वत 840, दारिकपाको इस्वी सम्वत 840, मुन्डरियाको इस्वी सम्वत 840, कुकुरिपाको इस्वी सम्वत 840, कमरिपाको इस्वी सम्वत 840, कन्हपाको इस्वी सम्वत 840 र गोरक्षपा गोरखनाथको इस्वी सम्वत 845 भनेर राहुल साङ्कृत्यान हिन्दी काव्यधारामा उल्लेख गर्नुभएको छ। यसरी भारतीय तथा पश्चिमी काल निर्धारणका आधारमा नेपाली अनुश्रुति एवं राजवंशको मिलाउँदा यस्तो हुन्छ। मिनपा 809 देखि 845, वज्रयान सूची बलदेव इस्वी सम्वत 826 देखि 847, शङ्करदेव इस्वी सम्वत 826 देखि 847, गोरक्षपा अर्थात् गोरखनाथ इस्वी सम्वत 845, हिन्दी काव्यद्वारा इस्वी सम्वत 826 देखि 847। नेपालको इतिहासमा इस्वी सम्वत 713 देखि पछिल्लो युगलाई कतिपय इतिहासकारहरूले अन्धकारको युग समेत भन्ने गरेका छन्। यसो भन्नुको कारण के हो भने इस्वी सम्वत 464 भन्दा अगाडि विभिन्न शिलापत्रका आधारहरू पाइन्छन् भने राजा जयदेवपछि अत्यन्त नगण्य मात्र भेटिन्छन्। यो समयमा इस्वी सम्वत 826 देखि 847 को अवधिमा बलदेव बलिराजाका दुई अभिलेख मात्र पाइन्छ।
पश्चिमा लेखक राइट्सका अनुसार वरदेवको समयमा गुरु गोरखनाथले नागलाई थुनेको र बन्धु दत्तले कर्कोट नागमाथि चढेर अनेक नदीहरू पार गरेको व्याख्या छ। इतिहासका विश्लेषक तथा अनुसन्धानकर्ताहरू पूर्व र पश्चिमी मुलुकका विद्वानहरूको तर्क, मन्तव्य, खोज र अभिलेखसँग तुलनात्मक अध्ययन गरेर मात्र निष्कर्षको कसीमा पुग्नुपर्ने हुन्छ। क लिच्छवी राजा नरेन्द्रदेव प्रथमको समय सम्वत 642 79 सम्मका अहिलेसम्म प्राप्त अभिलेखहरूमा मत्स्येन्द्रनाथ सम्बन्धी सङ्केतसम्म पनि पाइँदैन। श्री नरेन्द्रदेव तिब्बतमा निर्वासी जीवन बिताएर फर्केको इतिहासकारहरूको दाबी छ। त्यसो भए तापनि उनी शैव थिए। आफूभन्दा अगाडिका राजा अंशुवर्मा तथा सहयोगी गुप्तहरूले जस्तै आफ्नो प्रशस्तिमा श्री पशुपति भट्टारक पादानुगृहित भन्ने विरुद्ध धारणा राखेका छन्। निष्कर्षमा उनले बौद्ध भिक्षुहरूलाई राज्यको तर्फबाट संरक्षण दिए पनि उनी शैव नै थिए। इस्वी सम्वत सातौँ आठौँ शताब्दीमा काठमाडौँ, ललितपुर र भक्तपुर उपत्यकाभित्र पाशुपत सम्प्रदायको तन्त्र मन्त्र योग साधनाको व्यापक प्रभाव देखिन्छ। यो कुरा तत्कालीन शिलापत्र, चिनिया तिब्बती यात्रीको वर्णनबाट पनि पुष्टि हुन्छ। साथै मुण्ड श्रृङ्खलित पाशुपत श्रृङ्खलित पाशुपत वंशा पाशुपत विभिन्न शाखा प्रशाखाहरूको विकास भएको कुरा अभिलेखहरूमा पाइन्छ। बौद्ध धर्मभित्रको महायान सम्प्रदायको नेपालमा प्रवेश र विस्तार तेस्रो शताब्दीमा भएको अनुमान छ। यो कुरा वाटर्सले भाग 2 पृष्ठ 83-84 उल्लेख गर्नुभएको छ र उहाँले सूर्यविक्रम गेवाली नेपाल उपत्यकाको मध्यकालीन इतिहास पृष्ठ 249-50बाट उद्धृत गर्नुभएको छ। बौद्ध धर्मभित्रको महायान सम्प्रदायको नेपालमा प्रवेश र विस्तार तेस्रो शताब्दीमा भएको अनुमान छ। महायानीहरूको प्रसिद्ध तीर्थस्थल काठमाडौँको स्वयम्भूनाथ, जहाँ महायान सम्प्रदायका प्रकाण्ड विद्वान वसुबन्धु चौथो शताब्दीमा नेपाल आई यही नै देहान्त भएको थियो। यो कुरा राहुल साङ्कृत्यायनले तिब्बतमै बौद्ध धर्म भन्ने पुस्तकमा उल्लेख गरेका छन्। इस्वी सम्वत 629देखि 45सम्म भारत भ्रमणमा आउने चिनिया यात्री हुएनसाङले आफ्नो यात्रा विवरणमा देव मन्दिर र बौद्ध विहारहरू एक आपसमा जोडिएको कुरा उल्लेख गरेका छन्। यसरी पुष्टि हुन्छ नेपालमा हिन्दू बौद्ध प्राचीन कालदेखि नै एकै परिवार थिए। हुएनसाङले 2000 भन्दा बढी देवयान मान्ने भिक्षुहरू भएको उल्लेख गरेका छन्। नेपालकी राजकुमारी तिब्बती राजकुमार सरङजङ गम्पुसँग विवाहित भएर जाँदा शील मन्जु नामक नेपाली भिक्षुसँगै गएका थिए र राजकुमारी भृकुटीले मैत्रेय बुद्धको मूर्ति लगेको कुरा तिब्बती स्रोतहरूमा उल्लेख छ। यो कुरा राहुल साङ्कृत्यायनको तिब्बतमा बौद्ध धर्म भन्ने पुस्तकमा उल्लेख गरेको छ। आठौँ शताब्दीमा महायानी विद्वान शान्तरक्षित स्वयम्भूमा आइबसेका थिए र यहीँबाट आफ्ना प्रसिद्ध ग्रन्थहरूको रचना गरे। पछि तिब्बत गएर फर्केपछि धारे तान्त्रिक पद्मसम्भवलाई तिब्बत जान आग्रह गरे। आठौँ शताब्दीमा महायानी विद्वान शान्तरक्षित स्वयम्भूमा आइबसेका थिए। यहीँबाट आफ्ना प्रसिद्ध ग्रन्थहरूको रचना गरे। पछि तिब्बत गएर फर्केपछि घोर तान्त्रिक पद्मसम्भवलाई तिब्बत जान आग्रह गरे। यो कुरा सूर्यविक्रम गेवालीले नेपाल उपत्यकाको मध्यकालीन इतिहास पृष्ठ 249-50मा उल्लेख गर्नुभएको छ। पद्मसम्भव तिब्बत जानुभन्दा पहिला नेपालका विभिन्न स्थानमा बसी तन्त्र साधनामा सिद्धिलाभ गर्नुभएको थियो। उहाँले तिब्बतमा गई मन्त्रबलद्वारा आफ्नो प्रभाव स्थापित गर्नुभयो र यो समय नेपालमा जयदेव द्वितीयभन्दा पछि वरदेवको समय पर्दछ। एक थरी विद्वान अन्वेषकहरू पद्मसम्भव नेपाल आउने प्रथम प्रथम वज्रयानी तान्त्रिक योगी थिए भन्ने भनाइ छ। जस्तो यो सूर्यविक्रम गेवालीले नेपालको मध्यकालीन इतिहास पृष्ठ 250-51मा पनि उल्लेख गर्नुभएको छ। तथापि नागार्जुन सिद्धका समयमा नेपालमा वज्रयानीको विस्तार भएको देखिन्छ। उनै नागार्जुनले अहिले जो नेपालका पछिल्ला राजा ज्ञानेन्द्र जो अहिले राजतन्त्र विस्थापित भएपछि बस्नुहुन्छ, त्यो डाँडो चाहिँ सिद्ध नागार्जुनले साधना गरेको ठाउँ हो। उनका अनेक मूर्तिहरू पाइन्छ। उनको नामको नागार्जुन पहाड प्रख्यात छ। रसेश्वर सिद्धान्तका ज्ञाता नागार्जुनले वज्रयान बौद्ध मतको मुख्य प्रचारक थिए भन्ने भनाइ छ। राहुल साङ्कृत्यायनका अनुसार इस्वी सम्वत 669देखि 808को समय सरोरुह वज्रयातका चेला भएको हुनाले आठौँ शताब्दीको सुरु नौौँ शताब्दीको मध्यकाल दावी गरेका छन्। यो गणना अनुसार मत्स्येन्द्रनाथ र गोरखनाथभन्दा यिनी अगाडिका सिद्ध हुन्। नेपालमा आद्य शङ्कराचार्य आएको बौद्ध भिक्षुहरूसँग शास्त्रार्थ गरेका किंवदन्तीहरू छन्। यस्तै अग्निकारी मठका शिव अवतार योगतन्त्र मन्त्रका ज्ञाता शङ्कराचार्य साँडेको वाहनमा काशीबाट दुई पटक नेपाल आई दान दक्षिणाले काशीको मन्दिर जीर्णोद्धार गरेको कुरा उल्लेख छ। दोस्रो पटक आउँदा राजकुमार आनन्ददेवलाई शैव दीक्षा दिई नेपाल सम्बत 262 इस्वी सम्बत 1142तिर मन्दिर बनाएको अभिलेख प्राप्त छ। यो कुरा धनवज्र वज्राचार्यले अप्रकाशित मध्यकालको अभिलेख उद्धृत कुलचन्द्र कोइराला श्री मत्स्येन्द्रनाथ पृष्ठ 28-29मा लेखिएको छ। यो समय नेपालमा नरेन्द्रदेव तृतीय राजा भएको अभिलेखहरू छन्। शङ्कराचार्यसँग शैव दीक्षा लिनेमा नरेन्द्रदेवको कतै पनि प्रमाणिक अभिलेख छैन। अभिलेखहरूमा इस्वी सम्वत 1147मा राजा बनेका आनन्ददेवले शैव दीक्षा लिएको वर्णन छ र उनी राजा नरेन्द्रदेव पछिका राजा हुन्। यसरी विश्लेषण गर्दा मत्स्येन्द्रनाथ र गोरखनाथको त्यो समयकाल 9औं शताब्दीको सुरुवातदेखि 12औं शताब्दीसम्म हुन आउँछ। नेपाली वंशावलीका कथनअनुसार श्री गोरखनाथलाई नेपालका शासकले उपेक्षा गरेको कारण नागको आसन गरी समाधि लिँदा अनावृष्टि भएको कारणले गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई ल्याउन कामरूप गएको र मत्स्येन्द्रनाथ राजाका छोराको रूपमा जन्म लिएको किंवदन्ती इस्वी सम्वत 930 तिरको छ। यो आधारमा मत्स्येन्द्रदेव र नरेन्द्रदेवको समयमा ल्याइएको मान्नुपर्ने हुन्छ। यो समय आदि शङ्कराचार्यको समयकाल थियो। यो समयमा शैव धर्मभित्र पाशुपत, कापालिक, कालामुख आदि अनेकौं हाँगामा विभाजित शैव सम्प्रदायले समग्रमा आचार्य शङ्करको अद्वैतवाद, शैव तान्त्रिक साधनालाई वेदसम्मत बनाउने प्रयत्न र त्यसपछि शैव मार्गी गोरखनाथको हठयोग ब्रह्मचर्यपूर्वक साधना पक्षले वज्रयानी बौद्धहरूको स्थितिलाई कायम राख्न गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई नेपाल ल्याउनु सम्मानपूर्वक जात्रा उत्सव गर्नु बौद्ध जगतका लागि आवश्यक थियो। यो कुरा कुलचन्द्र कोइरालाले श्री मत्स्येन्द्रनाथ पृष्ठ 29 मा उल्लेख गर्नुभएको छ। शैव सम्प्रदायका सिद्ध मत्स्येन्द्रनाथ कामरूप कामाख्यामा बसी योगिनी कौल मन्त्रद्वारा गरिने मत्स्येन्द्रको साधना पद्धति बौद्ध मतको वज्रयानी साधना निकट थियो, जसलाई बौद्ध वज्रयानीहरूले अङ्गीकार गरेका छन्। भृकुटीको विवाहपछि तिब्बतमा बौद्ध धर्मले प्रवेश गरेको स्रङचङ गम्पोले आफ्ना मन्त्री थोम्सीलाई भारत पठाई अध्ययन गराएर तिब्बती वर्णमालाको सिर्जना गरी तिब्बती भाषामा बौद्ध ग्रन्थ अनुवाद गराएको ऐतिहासिक स्रोतबाट थाहा हुन्छ। यो कुलचन्द्र कोइरालाको श्री मत्स्येन्द्रनाथ पृष्ठ 32 मा उल्लेख छ। भृकुटीको विवाहपछि तिब्बतमा बौद्ध धर्मले प्रवेश गरेको स्रङचङ गम्पोले आफ्ना मन्त्री थोन्मीलाई भारत पठाई अध्ययन गराएर तिब्बती वर्णमालाको सिर्जना गरी तिब्बती भाषामा बौद्ध ग्रन्थ अनुवाद गराएको ऐतिहासिक स्रोतहरूबाट थाहा हुन्छ। विद्याको केन्द्र स्वयं विद्वान बौद्ध भिक्षुहरू नेपाली नै भए पनि नेपालको बुद्ध समाज सम्बन्धी ऐतिहासिक विवरण पाइँदैन। तिब्बती इतिहासमा नै निर्भर रहनु पर्दछ। गुरु गोरखनाथ सम्बन्धमा पनि योगी नारायणनाथ लगायत अन्य विद्वानहरूको स्रोत नगण्य छ। पाटन क्षेत्रमा बढी बौद्धाचार्यहरूको प्रभाव मत्स्येन्द्रनाथको स्थापना एवं करुणामय लोकेश्वरको रूपमा पूजा गर्ने परम्परा स्थापित छ। अहिले पनि जात्रा चलाउन राजप्रतिनिधिको रूपमा भक्तपुरबाट नरेन्द्रदेवको भनेर तरबार ल्याइन्छ र यसबाट प्रश्न चिन्ह खडा हुन्छ। त्यसो भए लिच्छवी राजा नरेन्द्रदेवको राजधानी भक्तपुर थियो। यो हो भने मत्स्येन्द्रनाथ ल्याउने राजा नरेन्द्रदेव प्रथम होइनन् भन्ने प्रश्न हुन्छ र गोरखनाथ पुराणमा लेखिए जस्तै महेन्द्रदेव हुन् कि नरेन्द्रदेवको राजधानी भक्तपुरको कुनै प्रमाण पाइँदैन। वंशावलीका अनुसार भक्तपुर राजधानी बनाउने राजा आनन्ददेव हुन्। उनको समय इस्वी सम्वत 1147 देखि सुरु हुन्छ। आनन्ददेवभन्दा अगाडि नरेन्द्रदेवको राजधानी भक्तपुर भएको प्रमाण भेटिएको छैन, तर नरेन्द्रदेवपछि राजा हुने आनन्ददेवको राजधानी भक्तपुर थियो। पछि रत्नमल्ल फुटेर काठमाडौँ, पाटन, ललितपुरको छुट्टै राज्य कायम गर्दा पनि सुरु ज्येष्ठ हाँगो भक्तपुरमै रहेको हुनाले गोरखनाथका गुरु मत्स्येन्द्रनाथको जात्रा चलाउन ल्याउने नरेन्द्रदेवको तरबार भक्तपुरमा नै रहेको हो कि प्रश्न चिन्ह खडा छ। यद्यपि अहिलेसम्म पनि त्यो तरबार भक्तपुरमा नै रहेको छ। इस्वी सम्वत 1134 तिर राजा हुने नरेन्द्रदेवको समयमा मत्स्येन्द्रनाथको भौतिक शरीर थिएन, किनकि इस्वी सम्वत 1150 तिर 1115 तिर अभिनव गुप्ताचार्यले गुरु परम्परामा मत्स्येन्द्रनाथको नाम उल्लेख गर्नुभएको छ। यसरी हेर्दा अभिनव गुप्तका गुरुभन्दा 6 पुस्ता अगाडि मत्स्येन्द्रनाथ भएकोले 9औं शताब्दीको मध्यकालमा मत्स्येन्द्रनाथको समय देखिन्छ। मत्स्येन्द्रनाथ उत्तर समकालीन गोरखनाथको कथा मत्स्येन्द्रनाथसँग जोडिएको श्री गोरखनाथका गुरु उनलाई ल्याउने काम द्वितीय नरेन्द्रदेवको समय हो कि भन्नुपर्ने हुन्छ। तर गोरखनाथको नेपाल प्रवेश राजा महेन्द्रदेवको समयमा भएको गोरखनाथ पुराणमा उल्लेख छ। सिद्धगुरु गोरखनाथको भौतिक उपस्थितिको समयमा नै मत्स्येन्द्रनाथलाई नेपालमा आह्वान गरिएको नेपाली वंशावलीमा कथाहरूमा पाइन्छ। मत्स्येन्द्र पद्मशतकम भन्ने प्राचीन ग्रन्थमा सिद्ध मत्स्येन्द्रनाथ मनुष्यको रूपमा देखा पर्ने र अन्तर्ध्यान भएको कुरा उल्लेख छ। पछि तान्त्रिक अभिचारले भमराको रूपमा आह्वान गरिएको व्याख्या वर्णनबाट पनि यो घटना 10औं शताब्दीमा द्वितीय नरेन्द्रदेवको समयलाई इङ्गित गर्दछ। यो कुरा बलदेव उपाध्यायले भारतीय दर्शन पृष्ठ 515 मा उल्लेख गर्नुभएको छ। इस्वी सम्वत 950 देखि 1015 मा श्री अभिनव गुप्ताचार्यले आफ्नो तन्त्रलोक पुस्तकमा मत्स्येन्द्रनाथको चर्चा गर्दा शम्भुनाथको उल्लेख गर्नुभएको छ। शम्भुनाथका गुरु सोमदेव र उहाँका गुरु शम्भुतिनाथ हुनुहुन्थ्यो। मत्स्येन्द्रनाथका शिष्य परम्परामा यी सिद्धहरू कौल मतका सिद्धहरू हुनुहुन्थ्यो। अभिनव गुप्तका अनुसार कौल मतका योग्य गुरु काश्मीरमा नभएर जालन्धरमा आई सिद्ध शम्भुनाथद्वारा कौल मतको शिक्षा एवं साधना प्राप्त गरेको उल्लेख छ। यो आधारमा श्री मत्स्येन्द्रनाथको समय सशक्त बिहार सूचीमा आधारित इस्वी सम्वत 809 देखि 845 राजा देवपालको समकालीन मान्नुपर्ने हुन्छ। मत्स्येन्द्रनाथ प्रणीत कौल ज्ञानको प्राचीनता सत्ययुगमा खगेन्द्र नामक आचार्य, त्रेतायुगमा कुर्माचार्य, द्वापरयुगमा मेष नामक आचार्य र कलियुगमा मत्स्येन्द्र कौलमतका प्रतिष्ठापक थिए। मत्स्येन्द्रनाथको प्रसङ्ग किनभने गोरखनाथ मत्स्येन्द्रनाथका चेला र करिब समय दुवैको एउटै एउटै हुन्छ। कुनै समय सिङ्गो हिमवत खण्ड दक्षिण भारत र उत्तरी चीन तिब्बतमा नवनाथ 84 सिद्धहरूको प्रभाव थियो। नाथ सिद्ध सम्प्रदाय शिव र बुद्धको अन्तर्निहित एकरूपतामा आस्था र विश्वास राख्ने तन्त्र योग साधना, कुण्डलिनी शक्ति जगे अमरत्व प्राप्ति, काया प्रवेश, इच्छा अनुसारको रूप धारणा, दिव्य दृष्टि, आकाशगमन, दूरश्रवण, अभिष्ट वरदान गर्न सक्ने अद्भुत चमत्कारी शक्ति र सिद्धिको लागि प्रख्यात थियो। जसको परिणाम मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथद्वारा प्रतिपादित हठयोग, मत्स्येन्द्रनाथकै आशीर्वाद प्राप्त पञ्चमकारी सहजयान र तान्त्रिक वज्रयान तिब्बतमा प्रचलित लामा सम्प्रदाय तथा मत्स्येन्द्रनाथलाई नै गुरु मान्ने काश्मीरी कौलावथुप श्री अभिनव गुप्तद्वारा प्रतिपादित शक्ति तान्त्रिक कौलमार्ग व्यवहारिक प्रचलनमा रहेका छन्। विशेष गरी आराध्यदेव भगवान शिवस्वरूप श्री गोरखनाथको आशीर्वचनको परिणाम पछिल्लो चरणमा पृथ्वीनारायण शाहको नेपालमा पुनः एकीकरण सुरुवात, बहादुर शाहको नायबी नेतृत्वमा विस्तार, नेपाल गोरखनाथ, गोरखकाली भाषा, गोर्खाली वीरताका अभिलेखहरू, संस्कृति उपलब्धि, नेपालका आराध्य देव पशुपतिनाथलाई आदिनाथ मान्ने नाथ सम्प्रदाय मुख्यतः गोरखनाथबाट वरप्रसादको रूपमा प्राप्त गरेकोले नेपालमा नाथ सम्प्रदायको गरिमामय गाथा अमर छ। यता कतिपय विद्वानहरूको मत लुइपा, मिनपा र मत्स्येन्द्र एउटै हुन् भन्ने पनि छ। यो प्रवचन बागची कौलज्ञान निर्णय परिचयमा यो कुरा उल्लेख गर्नुभएको छ। राहुल साङ्कृत्यायनले प्रस्तुत गरेको 84 सिद्ध सूचीमा मत्स्येन्द्रनाथको नाम छैन, तर मिननाथको नाउँ छ। गोरखनाथका गुरु मत्स्येन्द्रनाथका गुरु जालन्धरीपालाई मान्दछन्। मिनपाका गुरु कुकुरिपा मानिएको छ। यता मिनपा मत्स्येन्द्रनाथका पिता भनिएको छ। राहुल साङ्कृत्यायनले लुइपालाई कायस्थ भनेका छन् भने सरहपालाई तेस्रो पिँढीमा राखेका छन्। बङ्गाली परम्परा अनुसार मत्स्येन्द्रनाथ पुत्र मिननाथ थिए। तिब्बती परम्परा अनुसार मिननाथका छोरा मत्स्येन्द्रनाथ हुन्। मत्स्येन्द्रनाथ प्रणीत कौलज्ञान निर्णय त्यसको मध्यवर्ती अध्यायको पुष्पिकामा सिद्ध मिननाथ र अन्तिम पुष्पिकामा श्री मत्स्येन्द्रनाथको नाम उल्लेख छ। यो आधारमा मिन र मत्स्येन्द्र एकै हुन्, बाबु छोरा होइनन्। अकुल वीरतन्त्रमा पनि कहीँ मिन कहीँ मत्स्येन्द्रनाथको चर्चा छ। उक्त तान्त्रिक ग्रन्थको रचनाकाल 11औं शताब्दीकाल मानिन्छ र नाथ सम्प्रदायको शोध ग्रन्थ तयार गर्ने डाक्टर कल्याणी मल्लिकको पनि मिन र मत्स्येन्द्र एकै हुन् भन्ने निष्कर्ष छ। नाथ योगी सिद्ध परम्परालाई मान्ने श्री चन्द्रनाथ योगी पनि मिन र मत्स्येन्द्र एउटै हुन् भन्ने कुरालाई स्वीकार्नु भएको छ। यो कुरा सुरेश चन्द्रनाथ मजुमदार राजगुरु योगी वंश सम्पादित पृष्ठ 164 उद्धृत डाक्टर नागेन्द्रनाथ गोरखनाथ पुस्तकबाट उल्लेख गरिएको छ। श्री मत्स्येन्द्रनाथ रचित मत्स्येन्द्र संहिता, योगी सम्प्रदाय विस्कृति, कौलज्ञान निर्णय, अकुलवीर तन्त्र, कुलानन्द तन्त्रम आदि कौलमत प्रतिपादन गर्ने ग्रन्थहरूमा अधिकांश कुराहरू समान रहेका छन्। यसैगरी सहज विवेचन, बाह्याचार विरोध, कुल विचार आदि शब्दावलीको अध्ययनबाट मत्स्येन्द्रनाथको योगिनी कौलमत र तान्त्रिक बौद्ध मतमा समानता रहेको छ। यो प्रवचन वाक्यले कौलज्ञान निर्णय इन्ट्रोडक्सन पृष्ठ 22-24 55-59 उल्लेख गर्नुभएको छ। बौद्ध ज्ञान और दोहामा लुइपादलाई बौद्ध तान्त्रिक र मत्स्येन्द्रनाथ नाथ सिद्ध थिए भनिएको छ। नाथ सिद्ध मत्स्येन्द्रनाथ बौद्धहरूका उपास्य देवता हुन्। उनका चेला गुरु गोरखनाथ हुनुहुन्छ। डाक्टर सुनीति कुमार चटर्जीका अनुसार बङ्गाली भाषाको विकास, सिंहबाणी, चर्यापद एवं दोहाको भाषागत विकासक्रमको समीक्षा गर्दै इस्वी सम्वत 1138 नेपाल हुँदै तिब्बत जानुभएको थियो। उनै लुइपा दीपङ्कर श्रीज्ञान अतिशाको ज्येष्ठ समकालीन हुनुहुन्थ्यो। यी दुवैले अभिसमय विभङ्ग नामक ग्रन्थ रचना गर्नुभएको थियो। यसै आधारमा लुइपाको समय इस्वी सम्वत 950 मानिएको छ। डाक्टर चटर्जीका अनुसार पनि मिन र मत्स्येन्द्र एउटै हुनुहुन्छ र बङ्गालको सहजिया सम्प्रदायको सम्बन्ध उत्तर भारतको पुनर्जीवन शैव मतसँग थियो। लुई, लोही, लोहित अर्थात् रातो भन्ने नाम सिद्ध भएका मत्स्येन्द्रनाथ रातो मत्स्येन्द्रनाथले चर्चित हुनुहुन्छ। नेपालमा रातो मत्स्येन्द्रनाथको फोटो देखाइन्छ। रातो वर्णको विग्रह भएको लुइपाद र मत्स्येन्द्र एउटै हुनुहुन्छ भन्ने धेरै विद्वानहरूको मत छ। पछि मिन र मत्स्येन्द्र फरक मानिए जस्तै लुईलाई पनि छुट्टै सिद्धको रूपमा मानिन थालेको हुनसक्छ। लुइपा दीपङ्करका ज्येष्ठ समकालीन तथा नालन्दाको प्रसिद्ध बौद्ध विहारसँग सम्बन्धित हुनुहुन्थ्यो भने मत्स्येन्द्रनाथ छुट्टै मान्नुपर्ने हुन्छ। लुइपा सहजिया सिद्ध बौद्ध हुनुहुन्छ र मत्स्येन्द्र बौद्ध शैव दुवै साधना पक्षका ज्ञाता हुँदाहुँदै पनि नाथ नामाकरणबाट चर्चित हुनुहुन्छ। मत्स्येन्द्रनाथको योगिनी कौलमत पूर्णतया शैव परक छ। यसको पुष्टि कसरी हुन्छ भने नेपालमा सिद्ध मत्स्येन्द्रनाथको पूजा संस्कार विधि पहिले शैव तान्त्रिकले गर्ने र त्यसपछि बौद्धाचार्यले गर्ने प्रचलन छ। जात संस्कार, नाम संस्कार, चुडो उपनयन, विवाह आदि संस्कारहरू पनि शैव परम्पराबाट गरिन्छ। हडसनलाई उद्धृत गर्दै राजगुरु योगी वंशकारले मत्स्येन्द्रनाथको पुरातन समय इस्वी सम्वत 522 र पछिल्लो समय 10औं शताब्दी दावी गरेका छन्। प्राध्यापक सिल्भा लेवीले इस्वी सम्वत 667मा मत्स्येन्द्रनाथ नेपाल आएको कुरा उल्लेख गरेका छन्। हुयेनसाङले इस्वी सम्वत 550मा भाव विवेकको रचना मत्स्येन्द्रनाथ समकालीन रहेको भनेका छन्। यी सबैको आधार नेपालका वंशावली र अनुश्रुतिहरूमा देखिन्छ। शैवतन्त्रको जन्म ईसापूर्व तेस्रो शताब्दी मानिएको छ। बौद्ध मार्गमा तन्त्रको सुरुवात नागार्जुनदेखि मानिन्छ र मैले अघि नै भनिसकेँ, उनै नागार्जुनको नामबाट राखिएको नागार्जुन पर्वतमा अहिले नेपालका राजा ज्ञानेन्द्र वीरविक्रम शाह बस्नुभएको छ। उनी पहिलो, तेस्रो र सातौँ शताब्दीमा रहेको इतिहासविदहरूले उल्लेख गरेका छन्। पहिलो शताब्दीमा नागार्जुनबाटै बौद्ध तन्त्रवादको सुरुवात भए पनि मन्त्रयानको विकासले ठाउँ ओगट्न 400 वर्ष जति लागेको अनुमान छ। त्यसैले यो अहिले राजा ज्ञानेन्द्र बस्ने जो नागार्जुन पहाड छ, यो इतिहास अनुसार यहीँबाट बौद्ध तन्त्रवादको सुरुवात भएको पनि मानिन्छ। स्वर्गीय राहुल साङ्कृत्यानले वज्रयानको उदय सातौँ शताब्दीपछि मानेका छन्, तर त्यसका कुनै पनि प्रमाण अहिलेसम्म काठमाडौँ उपत्यकामा पाइएको छैन। यता पाशुपत मुण्ड श्रृङ्खलित पाशुपत वंश पाशुपत आदिको उल्लेख भएका शिलापत्रहरू पाइएकोले यी सम्प्रदाय शैवतन्त्रमा आधारित रूपमा विकास भएको देखिन्छ। तिब्बती स्रोतबाट भृकुटीसँग महायानी भिक्षु शीलमञ्जु गएका थिए, जसको साथमा मैत्रेय बुद्ध मूर्ति भृकुटी लगेको उल्लेख छ। श्री शान्तरक्षितको आग्रहमा पद्मसम्भव तिब्बत गई तान्त्रिक साधनाद्वारा विजय गरी बुद्ध धर्मका विभिन्न पक्षको स्थापना गरेको कुरा ऐतिहासिक स्रोतहरूमा छ। नेपालबाट तिब्बत गए तापनि पद्मसम्भवको तन्त्रवाद यहाँ फस्टाएको छैन। गुरु गोरखनाथको नेपाल आगमन जनताद्वारा अनास्था भएपछि उत्पन्न आक्रोशले आह्वान गरिएका गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई वज्रयानी भन्न सकिँदैन। मत्स्येन्द्रनाथ गोरखनाथ दुवै शैव मार्गी हुनुहुन्थ्यो र यसर्थ गुरु गोरखनाथलाई आराध्य देव भगवान शिवको अवतार मानिन्छ। कुलचन्द्र कोइरालाका अनुसार यहाँ बौद्ध तन्त्रको प्रचार प्रसार गर्ने सिद्धहरूमा नागार्जुन पछि नारोपा, मैत्रीपा आदि हुन् भन्ने कुरा तिब्बती इतिहास यहाँ प्राप्त उनका मूर्तिहरू र उनीहरूको नाउँबाट रहेको ठाउँ साथै जनश्रुति र परम्पराबाट थाहा पाउन सकिन्छ। आजभन्दा लाखौँ वर्ष पहिले हिन्दूहरूले संसारका अन्य देशहरूमा धर्मकर्म पुर्याएका थिए। त्यसको पुनर्जागरण नेपालको कपिलवस्तु रूपन्देही लुम्बिनी अञ्चलमा जन्मिएका बुद्धको उपदेशले गरेर यस रीतिले आज पनि तिब्बत, चीन, लङ्का, बर्मा, थाइल्यान्ड, सिमल, उत्तर कोरिया, जापान आदि देशहरूमा पूर्ण रूपले बुद्धकै उपदेशबाट चलेका छन् र बुद्ध शुद्ध हिन्दू आर्यपुत्र भएका हुनाले हिन्दूभन्दा बाहिर राख्न सकिँदैन। यो कुरा डाक्टर स्वामी प्रपन्नाचार्यले वेदमा के छ पृष्ठ 98मा उल्लेख गर्नुभएको छ। तिब्बत, चीन, मङ्गोलिया, जापान लगायतका देशहरूमा गोरखनाथबाट दीक्षित वज्रगुरु पद्मसम्भवलाई भगवान बुद्धको अवतार मानिन्छ। वज्रयानी बौद्ध दर्शनको प्रज्ञोपाय दर्शन र वेदान्त दर्शनको ब्रह्म र मायाको अवधारणा बीच समानता रहेको छ। माया वास्तविक होइन, यसकारण मायाको आवरण हटेपछि ब्रह्म साक्षात्कार हुन्छ। त्यसपछि सच्चिदानन्द प्राप्त हुन्छ भन्ने वेदान्त दर्शनको दार्शनिक सिद्धान्त रहेको छ। यसै गरी बौद्ध धर्मावलम्बीहरूको प्रज्ञोपाथ दर्शनमा राग अथवा तृष्णा स्वरूपा उपाय शून्य स्वरूपा प्रज्ञामा गएर विलीन भएपछिको राग शून्य अवस्थालाई निर्वाण भनेको छ। भगवान बुद्धले निर्वाणलाई केवल दुःखको अन्तको अवस्था मानेका थिए भने पछि भाव अभाव विनिर्मुक्त अथवा सम्बर महासुखको अवस्था मान्न थाले। निर्वाणको अनुभूतिको यस अवस्थालाई चक्र सम्बरको युगन्ध मूर्तिमा राजस्वरूपा वज्रबाराही र शून्य स्वरूपा सम्बरलाई सपरित अलिङ्गनबद्ध अवस्थामा प्रस्तुत गरिएको छ। हिन्दू धर्मको परमब्रह्म परमेश्वर जस्तै वज्रयानी बौद्ध धर्म सर्वोच्च देवताको रूपमा परम आदिबुद्ध वज्रधर ती दोर्जेछङको सत्ता स्वीकार गरिएको छ। कालचक्रतन्त्र ती दुस्की खोर लोही गुर्दमा परम आदिबुद्धलाई कालचक्र मानिन्छ। वेदान्त दर्शनमा सबै जीव ब्रह्मबाट प्रकट हुन्छ र अन्त्यमा जीवको सत्ता आफूमा आत्मसात गरेर केवल ब्रह्मको सत्ता मात्र बाँकी रहन्छ भन्ने दार्शनिक सिद्धान्त प्रतिपादन गरिएको छ। अर्थात् परम ब्रह्म पूर्ण छ, कार्य ब्रह्म वा जीव पनि पूर्ण छ, किनभने परम ब्रह्मबाट जीव प्रकट हुन्छ र अन्त्यमा जीवको पूर्णत्व लिएर केवल परम ब्रह्म मात्र शेष रहन्छ। वज्रयानी बौद्ध दर्शनका अनुसार आदिबुद्ध आदि बुद्ध वज्रधरबाट पञ्चध्यानी बुद्ध र पञ्चताराहरू उत्पन्न हुन्छन्। पञ्चध्यानी बुद्ध र ताराबाट बोधिसत्वहरू उत्पन्न हुन्छन्। बोधिसत्वहरूबाट प्राणी र जगतको सृष्टि हुन्छ र अन्त्यमा सम्पूर्ण चराचर जगतको सत्ता सत्व प्राणी परम आदि बुद्ध वज्रधरमा गएर लीन हुन्छ। यसरी वेदान्त दर्शनको परम ब्रह्म र वज्रयानी बौद्ध दर्शनको परम आदि बुद्ध वज्रधरको अवधारणामा समानता रहेको छ। त्यसै गरी आत्मा र वज्रको अवधारणामा पनि समानता पाइन्छ। अर्थात् आत्मालाई हतियारले छिनाल्न सक्दैन, आगोले जलाउन सक्दैन, पानीले गलाउन सक्दैन, हावाले सुकाउन सक्दैन। यसकारण यो आत्मा नित्य, सर्वव्यापक, स्थिर, अचल र सनातन छ। तोडफोड गर्न नसकिने, अचल, प्वाल पार्न नसकिने, छुट्याउन नसकिने, आगोबाट भस्म नहुने अविनाशी शून्यतालाई वज्र भनिन्छ। समग्रमा वेदान्त दर्शन र वज्र यानि बौद्ध दर्शन दुवैले प्रज्ञालाई परम तत्त्व मानेको छ। वेदान्त दर्शनको ब्रह्म र माया एवं वज्रयानी बौद्ध दर्शनको प्रज्ञा र उपायको अवधारणा बीच समानता छ। वेदान्त दर्शनमा वेद अथवा ज्ञानको पराकाष्ठ अवस्थालाई वेदान्त भने जसरी बौद्ध दर्शनका अनुसार प्रज्ञा अर्थात् शून्यता ज्ञानको अन्तिम टुङ्गोलाई प्रज्ञा पारमिता भनिन्छ। प्रज्ञोपात दर्शनमा प्रज्ञालाई शून्यता मानिएको छ। त्यही शून्यता ती सत्तोड पनि नै प्रत्यय समुत्पाद ती तेन ब्रेल हो। प्रत्यय समुत्पाद बौद्ध दर्शनको आधारभूत सिद्धान्त हो। कुनै एउटा वस्तुको अस्तित्वबाट अर्को वस्तु उत्पन्न हुनु प्रत्यय समुत्पाद हो। बोधिचर्या अवतारमा शून्य तैव निर्वाण कारणम भनेर शून्यतालाई सर्वसत्वको अन्तिम आलय मानेको छ। यसरी वेदान्त दर्शन र वज्रयानी बौद्ध दर्शनको तत्त्व विवेचना र अन्तिम निष्कर्ष एउटै हो। दुवैको समन्वय गुरु गोरखनाथले गर्नुभएको छ। बौद्ध सिद्ध र नाथ सिद्ध एक अर्कामा अन्तर सम्बन्धित छन्। त्यसैले संसारभरिका बौद्ध धर्मावलम्बीहरूले गुरु गोरखनाथ, गुरु मत्स्येन्द्रनाथले आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन् भने हिन्दूहरूले आदिनाथ भगवान शिव अवतारको रूपमा पुज्दछन्। नाथ सिद्ध र बौद्ध सिद्धमा पनि केही भिन्नताहरू छन्, त्यति नै समानता पनि रहेका छन्। 84 सिद्धको तिब्बती सूचीमा प्रथम स्थान लुइपादलाई दिएका छन्। अनेकौं प्रमाणका साथ यो सिद्ध गरेका छन् कि बौद्ध सिद्ध लुइपाद र नाथ सिद्ध गोरखनाथका गुरु मत्स्येन्द्रनाथ एउटै हुन्। तिब्बती बौद्ध सूची, सशक्य विहारको सूची, वर्णरत्नाकरको सूची, हठयोग प्रदीपिका आदि ग्रन्थहरूमा प्राप्त सिद्धहरूको सूचीमा योभन्दा अलिक फरक धारणा रहेको छ। तान्त्रिक बौद्ध साधना और साहित्य 9 देखि 11 परिच्छेदमा बौद्ध सिद्ध र नाथ सिद्धको सम्बन्धमा उल्लेख गरिएको छ। र तपाईँहरूले नेपालमा यो विषय खोज्नु पर्यो भने महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण अर्जुन गेवालीद्वारा लिखित पुस्तकमा तपाईँहरूले समग्रमा पाउन सक्नुहुनेछ। तिब्बतको सशक्य विहारका 5 गुरुहरूले 1011 1279 इस्वी ग्रसस्क कम बुमका अनुसार गोरक्षनाथ र बौद्ध सिद्धहरूले आफ्नो गुरु मानेका छन्। 84 सिद्धहरूको नाम यस प्रकार छ। 84 सिद्धहरूको नाम यसरी तान्त्रिक बौद्ध साधना और साहित्य मा उल्लेख गरिएको छ र यसलाई डाक्टर नागेन्द्रनाथ उपाध्यायले नाथ सम्प्रदायको परिप्रेक्ष्यमा 84 सिद्धहरू नवनाथ पृष्ठ 15 प्रकाशक विश्वविद्यालय प्रकाश वाराणसी त्यसमा पनि उल्लेख गर्नुभएको छ भने नाथ सम्प्रदाय पण्डित हजारी प्रसाद द्विवेदीले पृष्ठ 40, 41 र 42 पनि उल्लेख गर्नुभएको छ। तिब्बतको सशक्य विहार का अनुसार 84 सिद्धहरूको नाम यस प्रकार छ। लुइपा, लिलापा, बिरुपा, डोबिपा, सबरपा, सरहपा, कंकालिपा, मिनपा, गोरक्षपा अर्थात् गोरखनाथ, चोरङ्गिपा, बिणापा, शान्तिपा, तन्तिपा, चमरिपा, खड्गपा, नागार्जुन, कण्हपा, बणरिपा, धनगपा, नारोपा, शालिपा, तिलोपा, क्षेत्रपा, भद्रपा, दोखानदेपा, अजोगिनपा, कालपा, धौबिपा, कङ्कणपा, कमरिपा, डोगिपा, भदेपा, तन्देपा, कुकरिपा, कुचिपा, धर्मपा, महिपा, अचितिपा, भलपा, नलिनपा, भुसुकुपा, इन्द्रभूति, मेकोपा, कुठालिपा, कर्मरेपा, जालन्धरपा, राहुलपा, धर्बरिपा, धोकरिपा, मेदनिपा, पङ्कजपा, घण्टपा, वज्र जोगिपा, चेलुकपा, गुण्डरिपा, लुचिकपा, निर्गुणपा, जयानन्त, चर्पटिपा, चम्पकपा, भिखनपा, भलिपा, कुमरिपा, सबरिपा, मणिभद्रा, मेखलपा, कनखलापा, योगिनी, कलकलपा, कन्तालिपा, धौलिपा, उदलिपा, कपालपा, किलपा, सागरपा, सर्वभक्षपा, नागबोधिपा, दारिकपा, पुतुलिपा, पतहपा, कोकालिपा, अनङ्गपा, लक्ष्मीकरा योगिनी, समुदपा, भोलिपा, यसरी 84 सिद्धहरूको नाम उल्लेख गरिएको छ र यो 84 सिद्धहरूमा अहिले पूर्व राजा ज्ञानेन्द्र शाह जो बसिरहनु भएको छ त्यो नागार्जुनको सिद्ध नागार्जुनको नाम पनि उल्लेख छ भने यहाँ यसको 84 सिद्धको नवौँ श्रृङ्खलामा गोरक्षपा भनेर गोरखनाथको नाम पनि उल्लेख गरिएको छ। 84 सिद्ध साथै नवनाथको विषयमा जति पनि विवरण छन् यसबाट स्पष्ट हुन्छ जति पनि खोजकर्ता र विद्वानहरूले नाथ साहित्य र सम्प्रदायको विवेचना गरेका छन् उनीहरूले नाथ सम्प्रदायका प्रवर्तकका प्रचारकहरूलाई बौद्ध मतबाट अलग मानेका छन्। अर्कोतर्फ बौद्ध विद्वानहरू त्यस समयको तान्त्रिक प्रभाव साधना आदान प्रदान हुने गर्दथ्यो र 84 सिद्ध तथा नवनाथका विभिन्न सूचीहरूमा तन्त्र र साधना प्रणाली नाथ र बौद्धहरूमा समानता देखिन्छ। यसबाट पनि पुष्टि हुन्छ शैवनाथहरू र बौद्धहरू एक आपसमा छुट्टिन सक्दैनन्। मुक्तिनाथ त्यही हिन्दू तथा बौद्धहरूको एउटा तीर्थस्थलको रूपमा रहेको छ भने मत्स्येन्द्रनाथ पनि त्यही हिन्दू तथा शैव हिन्दूहरूको एउटा तीर्थस्थलको रूपमा रहेको चाहिँ हामीले पाउँछौँ। गोरखनाथ, मत्स्येन्द्रनाथ र बौद्ध परम्परा पनि एक अर्कामा अन्तर्सम्बन्धित छन्। हामीले यो विषयमा पनि यहाँ यो भिडियो मार्फत प्रकाश पार्नेछौँ। यो अहिले जो हिन्दू बौद्ध अथवा यहाँको किराँत यो परम्परालाई जो यहाँ छुट्टै हुन् भनेर छुट्याउनका निमित्त पश्चिमा मिसनरीका अनुचरहरू जो कोही बौद्धकै आवरणमा होलान्, कोही हिन्दूकै आवरणमा होलान् अथवा कोही किराँतकै आवरणमा होलान्, तर यिनीहरूको मूल उद्देश्य भनेको पश्चिमा इसाई मिसनरी अनुसार यहाँ नेपालको आध्यात्मिक समन्वयात्मक अध्यात्मलाई तोड्ने हो। जस्तो नेपाल तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध र किराँत सभ्यता। त्यस्तै गरी जस्तो इजरायल तिनवटा सभ्यताको केन्द्र हो, इसाई, यहुदी र मुस्लिम। इजरायलका तिनवटा सभ्यताहरू काटाकाट छ। आज मुस्लिम, यहुदी र इसाई बिच मारामार छ। तर नेपाल त्यस्तो भूमि हो जहाँ हिन्दू, बौद्ध र किराँत सभ्यता बिच एक आपसमा समन्वय छ। जस्तो बौद्धलाई पुराणीहरूले नवौँ अवतारको रूपमा पुराणी हिन्दूहरूले मान्छन् भने बौद्धहरूले गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पुज्दछन् र हिन्दूहरूले शिव अवतार आदिनाथ भगवान शिव अवतारको रूपमा र गुरु गोरखनाथका गुरुको रूपमा पुज्दछन् भने किराँतहरूले आदिनाथ भगवान शिवलाई किराँतेश्वर महादेवको रूपमा पूजा गर्दछन्। त्यसैले यो समन्वयात्मक अध्यात्मवाद भएको देश हो र यो गोरखनाथ, मत्स्येन्द्रनाथ र बौद्ध परम्परामा पनि एक अर्कामा अन्तर्सम्बन्धित छ। जस्तो गोरखनाथका गुरु महासिद्ध मत्स्येन्द्रनाथ बौद्ध जैन परम्पराका पनि आदिदेव हुनुहुन्छ। बौद्ध परम्पराका अनुसार मत्स्येन्द्रनाथलाई अवलोकितेश्वरको नामले पूजा गरिन्छ। बौद्ध तान्त्रिक सम्प्रदायको आरम्भ लगभग 7औं शताब्दीमा भएको अनुमान छ। तिब्बत, नेपाल र बङ्गालमा यो निकै प्रसारित भयो। विक्रमशिला यसको प्रधान केन्द्र थियो। नेपालमा दुईवटा मत्स्येन्द्रनाथलाई पूजिन्छ, क ठुलो मत्स्येन्द्रनाथ र सानो मत्स्येन्द्रनाथ। ठुलो मत्स्येन्द्रनाथलाई बौद्ध धर्ममा पद्मपाणि बोधिसत्व एवं आर्य अवलोकितेश्वर मानिन्छ। गौतम बुद्धको राजधानी नेपालको कपिलवस्तु जिल्लाको तिलौराकोटमा पर्दछ भने जन्म लुम्बिनीको रूपन्देही, मावली नवलपरासीको देवदह। यी तीनवटै स्थानमा भगवान शिव पार्वतीको वासस्थान हिमालय पर्वत देखिन्छ भने तिलौराकोटबाट 1 किलोमिटर दक्षिण तौलिहवा बजारमा विशाल शिवालयको मन्दिर छ, जहाँ गौतम बुद्धले भगवान शिवको पूजा अर्चना गर्दथे। साबर चिन्तामणि जसलाई मत्स्येन्द्रनाथको रचना मानिन्छ, त्यसमा भगवान शिवले पार्वतीलाई भन्नुहुन्छ, हे देवी, मत्स्येन्द्रनाथ नाम गरेका महाशक्तिशाली योगी छन्, उनी मेरा मानस पुत्र हुन्। कौलज्ञान निर्णय मत्स्येन्द्रनाथकै रचना हो। त्यसमा बौद्धका पनि आचार्य हुन्, गुरु हुन्। यसकारण नेपाल लगायत संसारभरिका बौद्ध धर्मावलम्बीहरूले अवलोकितेश्वरको अवतारको रूपमा मान्दछन्। सद्धर्म पुण्डरीकमा अवलोकितेश्वरको व्याख्या यसरी गरिएको छ। अवलोकितेश्वर भगवान बुद्धको करुणामय स्वरूप हो, जसले संसारमा एउटा व्यक्तिले बन्धनबाट निर्वाण प्राप्त गर्न सक्दैन। मत्स्येन्द्रनाथ उनको अवतार हुन्। जैन धर्मका पार्श्वनाथ आदि तीर्थङ्करसँग उहाँको अविच्छिन्न सम्बन्ध रहेको छ। नेमिनाथ एवं पार्श्वनाथ मत्स्येन्द्रनाथका पुत्र थिए। कतिपय विद्वानहरूले मत्स्येन्द्रनाथलाई बौद्ध परम्परासँग जोडेर बुद्धको 84 सिद्धमा गणना गर्दै लोहिपाद एवं दुवैलाई अभिन्न रूपमा स्वीकार गरेका छन्। तिनी पारसनाथको मन्दिर काठमाडौँको ज्ञानेश्वरमा रहेको छ। नेपाली बौद्ध परम्परा अनुसार मत्स्येन्द्रनाथ अवलोकितेश्वर हुनुहुन्छ। एकपटक गुरु गोरखनाथ आफ्ना गुरु मत्स्येन्द्रनाथसँग मिल्न आउनुभयो र मत्स्येन्द्रनाथ कामारी नामक दुरारोह पर्वतमा हुनुहुन्थ्यो। गोरखनाथ त्यो पहाडमा चढ्न सक्नुहुन्न थियो। उहाँले नवनागलाई बाँधेर आसन ग्रहण गर्नुभयो र त्यो समयमा नेपालमा वर्षा भएन। तत्कालीन नेपालका राजा नरेन्द्र देवले वर्षा नभएपछि आफ्ना गुरु तान्त्रिक बन्धुदत्तसँग सल्लाह लिए। बन्धुदत्तले अवलोकितेश्वरलाई तल झार्ने निर्णय गरेर कपोल पर्वत गरेर अवलोकितेश्वरले आफ्नो सेवाबाट खुसी भएर बन्धुदत्तलाई मन्त्र दिएर भने, यसलाई जप गर, जप गर्ने जहाँ जान्छ म त्यहीँ उपस्थित हुनेछु। बन्धुदत्तले यो मन्त्र जप गर्न साथ अवलोकितेश्वर समादृष्ट भई भमराको रूपमा कमण्डलुमा प्रविष्ट भए। त्यो समयमा राजा नरेन्द्रदेव सुतिरहेका थिए। बन्धुदत्तले नरेन्द्रदेवलाई बिउजाएर साङ्केतिक भाषामा भने कमण्डलुको मुख बन्द गरिदिनुहोस्, जसको परिणाम अवलोकितेश्वर नेपालमै रहे र वर्षा हुन गयो। त्यही समयमा बुगम नाम गरेको ठाउँबाट मत्स्येन्द्रनाथको जात्रा सम्पन्न हुन्छ। यो कुरा the history of Nepal, नेपालको इतिहासमा उल्लेख गरिएको छ। नेपालमा मत्स्येन्द्रनाथ एवं अवलोकितेश्वर बुद्धको अवतार मान्दै गोरखनाथका गुरु मत्स्येन्द्रनाथको पूजा गरिन्छ। यो व्याख्या कपोतल या पोतलसँग सम्बद्ध छ। बौद्ध पौराणिक व्याख्या अनुसार पोतल अवलोकितेश्वरको वासस्थान हो। परवर्ती कालमा मत्स्येन्द्रनाथसँग अवलोकितेश्वरलाई एकीकृत रूपमा प्रस्तुत गर्दाको समयमा मत्स्येन्द्रनाथको जन्मलाई पनि पोतलकै साथमा एकीकृत गरिएको छ। नारद पुराणमा गरिएको व्याख्या अनुसार कामाक्षामा पार्वती पुत्र सिद्धनाथ मत्स्येन्द्रनाथ बस्दथे। उनी तपस्वी छन्। सत्य, त्रेता र द्वापर युगमा मान्छेले उनलाई प्रत्यक्ष देख्दथे। कलियुगमा अन्तर्ध्यान भए उनी विज्ञानमा पारङ्गत महायोगी हुन्। नेपालको काठमाडौँ बागमती गङ्गाको किनारमा मत्स्येन्द्रनाथको मन्दिर छ र यसको पूर्व भागमा गोरखनाथ शिव हुनुहुन्छ र यही गोरखनाथको मन्दिर छ। नेपालको कान्तिपुरको तुलजा भवानीको मन्दिरमा मत्स्येन्द्रनाथको मञ्जुषा बहुमूल्य वस्तुहरूले परिपूरित र पूजा गरिन्छ। आदिनाथ, मत्स्येन्द्रनाथ, जालन्धरनाथ, गोरखनाथ यी चार नामहरू तान्त्रिक सिद्ध, सहजयानी बौद्ध सिद्ध एवं तिब्बती परम्परामा पाइन्छ। गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई बौद्ध परम्पराबाट छुट्याउन सकिँदैन भने गोरखनाथ, मत्स्येन्द्रनाथ लगायत सम्पूर्ण नाथहरू भगवान शिवकै अनेक रूपबाट छुट्याउन सकिँदैन। नेपालको कपिलवस्तु जिल्लाको तिलौराकोट नजिक तौलियाको शिवालय मन्दिरलाई गौतम बुद्ध र उनका बाबु शुद्धोदनको आस्थाको केन्द्रबाट छुट्याउन सकिँदैन। आदिनाथ भनेका भगवान शिव हुन्। शिव नै नाथ सम्प्रदायका प्रवर्तक हुन्। मत्स्येन्द्रनाथ उनी आदिनाथका प्रत्यक्ष शिष्य हुन् र मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथ हुनुहुन्छ। योगी सम्प्रदाय विस्कृतिमा मत्स्येन्द्रनाथ र गोरखनाथको विषयमा 99औं अध्यायमा यस्तो किंवदन्ती छ। नेपालमा एउटा जाति थियो जसको नाम मत्स्येन्द्र जाति हो र यी जाति गोरखनाथका गुरु मत्स्येन्द्रनाथका पुजारी जाति थिए। नेपालका राजा र उनका अधिकारीहरूले उनीहरूमाथि ठूलो अत्याचार गरेका थिए र गोरखनाथले यो अत्याचारलाई सुनेर दण्ड दिनका लागि 3 वर्षसम्म अकाल राखे। राजालाई माफी माग्न लगाएर राजाले माफी माग्दै मत्स्येन्द्र जातिमाथि अत्याचार नगर्ने आश्वासन दिए। वर्षा हुन लाग्यो र राजाले मत्स्येन्द्रनाथको सम्मानका साथ रथयात्राको सुरुवात गरे। यो कौलज्ञान निर्णय पृष्ठ 68 भाग 1 मा छ। यदि हामीले भारतीय साधना शास्त्रको बौद्ध शाखातर्फ ध्यान दिने हो भने त्यसमा मत्स्येन्द्रनाथ प्रणीत कौलज्ञान, कुल संज्ञक सम्प्रदाय आदिको उल्लेख पाउन सकिन्छ। बौद्ध तान्त्रिक साधनासँग सम्बद्ध प्रशिक्षण ग्रन्थ साधनामालामा कुलको सेवाबाट सिद्धि प्राप्त हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। अर्थात् कुलको सेवाद्वारा नै समस्त कामनाको प्राप्ति र सिद्धि प्राप्त हुन्छ। नेपाल लगायत हिमवत खण्डमा कुल पूजा गरिन्छ र बलि दिने प्रचलन छ भने बौद्ध परम्परामा पनि यो पाइन्छ। पञ्चध्यानी बुद्ध तथा पञ्चकुलोत्पत्ति बौद्ध तान्त्रिक डोम्बीहरूको साधना मालामा लेखिएको छ। 5 ध्यानी बुद्धद्वारा 5 कुलको उत्पत्ति भएको हुन्। ती हुन् वज्रकुल, पद्मकुल, भावरत्नकुल, चक्रकुल र कर्मकुल। गोरखनाथका गुरु मत्स्येन्द्रनाथ कौल हुनुहुन्थ्यो, साथसाथै शाक्त पनि हुनुहुन्थ्यो, किनकि सम्पूर्ण कौल शाक्त हुन्छन्। शाक्त मार्गका सम्प्रदायमा सम्प्रदाय प्रसिद्ध छन्। कौल सम्प्रदाय, मिश्र सम्प्रदाय र समयाचार सम्प्रदाय। गोरखनाथले सिद्ध सिद्धान्त पद्धतिमा भन्नुभएको छ कि पिण्डरूप कार्यात्मक सर्वात्मक समष्टि सृष्टिरूप शिव नै कुल हो। अखण्ड चिदरूप आफ्नै निजा शक्तिलाई सञ्चारित गर्ने अकुल हो। कुल अकुल रूपिणी शक्ति कुल अकुलको एकता मार्फत महाकरण शक्तिलाई जान्ने शक्तिको उपासक शाक्त हो। यो कौलगण निर्णयको भाग 2 पृष्ठ 100 मा उल्लेख गरिएको छ। मत्स्येन्द्रनाथको साधनामा सहज तत्त्वको विशेष महत्त्व छ। सहजावस्था समाधिको पनि पर्याय हो। बौद्ध मतमा सहजयानी बुद्धको विशेष सम्प्रदाय छ। गोरखनाथले सहज शून्यलाई नै आफ्नो निवास स्थान मान्नुहुन्छ र उहाँका अनुसार 1 सहज जित हो, 2 पवन आकाश हो, अश्व हो, 3 चित्तको चाबुक हो, 4 लयको लगाम हो, 5 चैतन्य आत्माको सवार हो, 6 ज्ञानको गुरु हो। शरीर रूपी वासन पात्रको विकास त्यति बेला हुन्छ। लेनदेन आचरण व्यवहारमा सहजलाई महत्त्व दिइन्छ। सहजको ध्यान, सहज समाधि, सहज अमनस्क, सहज तत्त्व, सहज रहनी, सहज करनी एवं सहज साधना यी सबै नाथपन्थी योगीका अत्यन्त प्रिय चिज हुन्। यही कुरा बौद्ध दर्शनमा सहजयान एउटा पृथक सम्प्रदाय बन्न गएको छ। गोरखनाथ मत्स्येन्द्रनाथको सहज साधनाले एउटा पृथक साधनाको रूपमा स्वीकारेका छन्। बौद्ध मतमा वज्रयानको अन्तर सहजयान आएको पाइन्छ। साथै बौद्ध सम्प्रदायमा इन्द्रभूति एवं लक्ष्मीकाराले यसलाई दृढतापूर्वक प्रतिपादन गर्दै प्रचार प्रसार समेत गरिरहेका छन्। त्यति मात्र होइन, प्राध्यापक प्रबोधन बागचीका अनुसार मत्स्येन्द्रनाथ गुरु गोरखनाथको सहज मत चीनको स्थापित धर्म ताओवादमा पनि छ। उनीहरूले पनि मानेका छन् ताओ चीनको पुरानो धर्म हो, जसको प्रवर्तन लाओत्सेले लगभग ईसापूर्वक 600 मा गरेका थिए। यसको प्रचार प्रसार च्वाङत्सेले लगभग 400 ईसापूर्व गरेका थिए र ताओ मतको जीवन दर्शन मत्स्येन्द्रनाथ र गोरखनाथ प्रणीत सहज जीवन दर्शन नै थियो। ताओले सहज शुद्ध स्वभावमा विश्वास गर्दथे। ताओ पूर्ण शून्य, संज्ञाहीन, स्वभावहीन, रूपहीन, नैरा तस्य रूप तर्कातीत, ज्ञानातीत, सर्व सत्वमय जगन्माता हुन् र उनी नारी रूप हुन्। नाथ सम्प्रदाय र जैन धर्मका अनुसार यस्तो मान्यता रहेको छ। माया नगरी रूप सिमलद्वीपका राजाको रूपमा अवस्थित गोरखनाथका गुरु मत्स्येन्द्रनाथले आफ्ना छोरा नेमिनाथसँग पारसनाथलाई नाथ सम्प्रदायमा दीक्षा दिए। नाथको स्थापना तथा बिन्दुको साधनामा समन्वयबाट मुक्ति प्राप्तिको साधन प्रक्रियामा समन्वय स्थापित गर्दै मत्स्येन्द्रनाथको तन्त्र साधना प्रचलनमा र प्रयोगमा ल्याए। योग भोग सहचर्यवाद एवं नाथ बिन्दु समन्वय थियो र उनीहरूले जब साधनालाई नाथ सम्प्रदायमा मिलाउने चाहना राखे त्यति बेला मत्स्येन्द्रनाथका शिष्य गोरखनाथले विरोध गर्नुभयो। गोरखनाथको असहमतिलाई ध्यान केन्द्रित गर्दै मत्स्येन्द्रनाथले नेमिनाथ एवं पारसनाथको माध्यमबाट फरक रूपमा यति धर्मको स्थापना गरे जो कि वर्तमान समयमा जैन धर्मको रूपमा स्थापित छ। उनीहरूले आदिनाथको पुनः प्रतिष्ठाका लागि आफ्ना गुरु आदिनाथ शिव सम्प्रदायका संस्थापक एवं प्रवर्तकका रूपमा स्थापित गरे। यस घटनाबाट बुझिन्छ कि परापूर्वकालमा नाथ सम्प्रदाय एवं जैन मतको दुवै दार्शनिक मत एउटै थियो, तर वर्तमान समयमा कलियुग र पश्चिमी इसाई मिसनरीको प्रभावसँगै चिन्तनको आयाममा फरकपना देखा परे अथवा जैन मत र नाथ सम्प्रदायमा विभाजन र भिन्नताका स्वरहरू बढ्दै गए। यसकारण दुवै छुट्टिन पुगे। यिनमा जैन मत निरीश्वरवादी एवं नाथपन्थ ईश्वरवादी हुन गए। साथै जैन मतमा तान्त्रिक उपादानको सन्निवेशका विरोधी थिए। बाइबलको न्यू टेस्टामेन्टमा जिसस क्राइस्ट भन्दछन्, म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भने नठान, म त तरबार चलाउन आएका हुँ। आमाको विरुद्ध छोरी र सासूको विरुद्ध बुहारी र बाबुको विरुद्ध छोरा परिवारभित्र शत्रु हुनेछन्। जिसस क्राइस्ट र बाइबलको यही रणनीति अन्तर्गत समन्वयात्मक अध्यात्मवादलाई तोड्न एकका विरुद्ध अर्को भड्काउने गरिएको छ र अहिले यो मिसनमा इस्कोन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाईदेखि लिएर सन्त रामपाल आदि विभिन्न छदमभेषी रूपमा फरक देखिए पनि इसाई मिसनरीकै मिसनलाई लिएर अगाडि आएका छन्। यिनीहरूको उद्देश्य पनि नेपालको समन्वयात्मक अध्यात्मवादलाई तोड्नु हो। यसकारण यस खालका छदमवेशी हिन्दूहरूदेखि पनि नेपालीहरू जसरी इसाईहरूदेखि नेपालीहरू जोगिन जरुरी छ, त्यस्तै यो छदमवेशी हिन्दूहरूदेखि पनि जोगिन जरुरी छ भने अर्कोतर्फ बौद्ध क्राइस्ट अवधारणा ल्याइएका छदमवेशी भिक्षु दलाई लामाबाट पनि नेपालीहरू जोगिन जरुरी छ। नेपाली मात्रै होइन, संसारभरका हिन्दू बौद्ध धर्मावलम्बीहरू चाहिँ जोडिनु जरुरी छ। संसारभरका किराँत धर्मावलम्बीहरू चाहिँ जोगिनु जरुरी छ। मत्स्येन्द्रनाथले आफ्नो योग परम्परामा बिन्दुको साधना साथ बिन्दुको साथसाथ नादमा पनि महत्त्व दिनुभएको छ। स्थापनाको लागि 91 मतको प्राण प्रतिष्ठा गर्नुभएको छ। नाद बिन्दु योग तान्त्रिक साधना गोरखनाथको यसमा फरक मत थियो। यसकारण यस साधनाको प्रयोगमा संलग्न कामरूपका मत्स्येन्द्रनाथको नाथपन्थीहरूले अधपतनतर्फ उन्मुख मत्स्येन्द्रनाथ माने। गोरखनाथले आफ्ना गुरु मत्स्येन्द्रनाथलाई तान्त्रिक वाम मार्गबाट मुक्त गरेर पुनः नाद योग प्रधान विशुद्ध ब्रह्मचर्यतर्फ आश्रित योग मार्गमा पुनः प्रवेश गराउनुभयो। गोरखनाथले बिन्दु साधना गर्नुभयो र मत्स्येन्द्रनाथले पनि, तर दुवैको बाटो भिन्न थियो। गोरखनाथको मार्ग ब्रह्मचर्य आश्रित नारी संयोगदेखि अलग बिन्दु योग आधारित थियो, किनकि भोग नारी सम्भोगमा योग बिन्दु स्खलन निरोधको साधना अन्तर्निहित थियो। यो अत्यन्त कठिन साधना मानिन्छ। यसकारण गोरखनाथलाई पनि आफ्ना गुरु मत्स्येन्द्रनाथको यसका प्रशंसामा भन्नु पर्यो, भगमुखी व्यन्दम अग्निमुखी पारा, जो राखै सो गुरु हमारा, बजरी करता अमरी राखै अमरी करन्ता बाई, भोग करता जे व्यन्द व्यन्द राखै ते गोरखका गुरु भाइ। यसरी मत्स्येन्द्रनाथले गुरु गोरखनाथको प्रशंसा गर्नुहुन्छ। यसैले नेपालको सन्दर्भमा मात्रै होइन, यो संसारको सन्दर्भमा नेपाल एउटा तिनवटा सभ्यताको केन्द्र र समन्वयात्मक अध्यात्मवादको केन्द्र हो। यो त यहाँसम्म छ कि दाङको रतननाथ र दाउन्नेको मदरनाथमा हिन्दू मुस्लिम दुवै पुजारी छन्। मदरनाथमा त अहिले पनि हिन्दू मुस्लिम दुवै पुजारी हुनुहुन्छ, तर अहिले रतननाथमा चाहिँ मुस्लिम पुजारीहरू हुनुहुन्न। यो यस्तो समन्वयात्मक अध्यात्मकवाद भएको मुलुक हो र यहाँको तन्त्र परम्परा, यहाँको शैव तान्त्रिक परम्परालाई ध्वंस गर्न अहिले पश्चिमा अपराधी इसाईहरू र कृष्ण क्राइस्ट अवधारणा लिएर सडकमा नर्तकी जस्तो मादल बजाउँदै हिँड्ने ठाडा चन्दनी इस्कोनहरू र राजा वीरेन्द्रको हत्या गर्ने योजना अमेरिकी र भारतीय र अमेरिकी गुप्तचर संस्था सिआइएको गुरु योजनामा बनाइएको साई बाबा केन्द्र, त्यो साई बाबा, त्यस्तै गरी भारतमा अपराध गरेर जेलमा बसेको गुन्डा रामपाल, यो लगायतका र केही नववैष्णवहरू हैन, यहाँ बलि प्रथाको विरोध गर्दै एक थरी नववैष्णवहरू जो नेपालमा चाहिँ यो अहिले क्रियाशील छन्, उनीहरू यो नेपालको यो समन्वयात्मक अध्यात्मवादलाई समाप्त गर्ने उद्देश्यले क्रियाशील छन् र यसबाट सबै जोगिन चाहिँ जरुरी छ।